चाहिँ त यो संवेदनशीलता नै हरायो। हेर्नु, मान्छे कोही बाटामा लडिरहेको छ भनेदेखि चाहिँ ए रक्सी खाएर लड्यो होला भनेर हिँडिदिन्छौँ हामी। त्यो संवेदनशीलता हराएको हो क्या, त्यो मानवीयता हराएको हो क्या त्यो हो।
त्यसकै कारणले
त्यसैलाई उजागर गर्दै हाम्रो गुरुले अहिले तत्त्वधारी सन्त महाराज आउनु भएको छ।
नयाँ किसिमको एउटा पद्धति,
नयाँ पद्धति र वैज्ञानिक पद्धति र तपाईँको चाहिँ वेदको पद्धति ल्याउनु भएको छ, जसमा मान्छेहरू आकर्षण भएको छन्। त्यहाँ त बडे बडे वैज्ञानिक आए हजुर, वेदमा PhD गरेका आए, तपाईँको त्यसमा चाहिँ त इन्जिनियर आए, डाक्टर आए, तपाईँको को आएन, राजनीतिज्ञ आए, सबै आएर भएको छन् र उनीहरू गएर।
राजनीतिकै आए सब आए।
त्यस कारणले म पनि यही मार्फत जसले हेर्नुहुन्छ कमसेकम तपाईँहरू है के अरे भक्ति नै गर्नु छ भने तपाईँको धर्मशास्त्र अनुसार भक्ति गर्नुहोस्। जसलाई चाहिँ गीताले प्रश्न भनेको छ, धर्मशास्त्र अनुसार हो भक्ति नगर्नेलाई न शान्ति छ, न मोक्ष छ, न तपाईँको चाहिँ कुनै लाभ छ। त्यस कारणले हामीलाई लाभ भएको छैन। हेर्नुहोस्, छोरो मरिरहेछ, लोग्ने मरिरहेछ, यो तपाईँको चाहिँ के अरे ऋण लागिरहेछ, पूजा गरिरहेछौँ हामी।
हजुर।
अनि के भन्छ बाहुनले भनेदेखि यो तपाईँको पूर्वजन्मको हो भन्छ। ए बाबा, पूर्वजन्मको नै भोग्नु परे भक्ति किन गर्ने?
हो।
साबुन ल्याएर लुगा धुँदा साबुन साफ के अरे लुगा साफ भएन भने त्यो साबुन किन किन्ने? त्यस कारणले भक्ति गरेपछि पाप सबै कटिनुपर्छ होइन, अनि यो भक्तिको हुन्छ।
हो, अनि मात्रै भक्तिको अर्थ आउँछ।
अनि त्यो पाप नकटी त्यो भक्ति त बाल्लोमा पानी पेले जस्तो हो कि होइन?
हजुर।
त्यो भुस कुटेर चाहिँ तपाईँको चामल निकाल्न खोजे जस्तो भयो कि भएन?
हो।
त्यस कारणले अति खुसी छौँ हामी, परमात्माको शरणमा आएका छौँ।
ल, केही शब्द भनिदिनु भयो रामपाल महाराजजीको बारेमा होइन?
धन्यवाद। होइन, हजुर
अब जसले हेर्नुहुन्छ संसारबाट, अब उहाँहरूले पनि बुझ्नुहोस् यो कुराहरू होइन, सबै गर्नुहोस्।
ठिक छ, उहाँले पनि बुझ्नुहोस्, गर्नुहोस्, अघि वेद हेर्नुहोस्, गीता हेर्नु, उहाँको ज्ञानगङ्गा पढेर चाहिँ तपाईँ हेर्नुहोस् भन्ने म अनुरोध गर्दै अहिलेलाई चाहिँ हामी यति नै।
ल ल ल ल, धन्यवाद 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 धन्यवाद, ल धन्यवाद।
सत साहेब।